Hey guys, welcome back to my new vlog. I hope तपाईँहरू सन्चै होला। म पनि एकदमै सन्चै छु। आज चाहिँ ब्याड मर्निङ किन भन्दाखेरि चाहिँ हामी कोलबोट गाउँबाट चाहिँ हामी माथि बेतिनीतिर लागेको छु। बेतिनीबाट चाहिँ हामी कटारी जान्छौँ र कटारीबाट चाहिँ हामी बेतिनी वा त्यहाँबाट कटारीबाट हामी बेतिनी चाहिँ आउनु नै सक्छौँ र कटारीबाट सिधै हामी काठमाडौँ जान सक्छौँ, केही ठेगान छैन। र ब्याड मर्निङ चाहिँ किन भएको भन्दाखेरि चाहिँ हामी यहाँ 2 दिन बसेको थियो। यो के भन्थ्यो यो ठाउँको नाम बिर्सिरहेँ मैले। यो ठाउँलाई के भन्थ्यो आमा? कोलबोटे गाउँमा हामी 2 दिन बसेको थियौँ फुपूको घरमा नि। यति साह्रो रमाइलो भयो कि आम्मामा तपाईँहरू बयान गर्न सक्दैन। र हामी 2 दिन बसेर हामी फर्किँदाखेरि यस्तो मलाई नराम्रो फिल लाग्यो कि नि। जस हामी चाहिँ अब यहाँ हामीलाई कोलबोट गाउँबाट चाहिँ माथि यो उता कुहिरोहरू लागेको छैन, त्यहाँ पुग्न लगभग 1 घन्टा जति लाग्छ। रोडै रोड गयो भने 1.5-2 घन्टा लाग्छ होला। अब हामी चाहिँ सर्टकट कटेर चाहिँ मस्तले हामी सर्टकटबाट भनेपछि यो टक्कसँग लगाएर यो टक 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 लगाएर हामी जानुपर्छ। र अस्ति ओह्रालो झर्दाखेरि चाहिँ अलिक लास्ट गाह्रो थियो नि त, चिप्लो चिप्लो हुन्थ्यो। तर यो बार हामी चाहिँ उकालो जाँदाखेरि चाहिँ अलिक त्यति साह्रो चिप्लो पर्दैन। र बिहान बेलुका चाहिँ यहाँ बब्बाल हावाहुरी आउने रहेछ नि। तर यहाँ यो ठाउँमा चाहिँ नि एनी टाइम यस्तो लभली भ्यू लाग्ने रहेछ कि बिहान नि यस्तो बवाल भ्यू र बेलुका सनसेट त कुरै नगर्नु होला। र आजको निरा आउँदैछ, बरु निरा हिँड्न सक्दैन, आमा हिँड्न सक्ने खालको। यता आमा हुनुहुन्छ मस्तले। आमा के बोल्नु? तर यहाँ बसेपछि कस्तो बसौँ बसौँ मन लाग्यो नि।
पर भिडमा हेर्नु त यस्तो भिड
यहाँ दुई दिन बस्दाखेरि बसौँ बसौँ लाग्यो नि आमा।
भिड चाहिँ नराम्रो क्या।
तर सहरभन्दा त आम्मा यहाँ त धेरै वातावरण सफा पनि छ, धेरै पनि अलि राम्रै छ यहाँ त नि। तर अलि सुविधा चाहिँ छैन त्यति साह्रो काठमाडौँको जस्तो नि। अब जस आनन्दको लागि चाहिँ गाउँघरकै राम्रो होला मेरो विचारमा चाहिँ नि। हामी चाहिँ अब यहाँ कोलबोट गाउँबाट बेतिनी जाँदैछु र बेतिनीबाट हामी लगभग 2 घन्टा कि 3 घन्टा लाग्छ हामीलाई कटारी पुग्नलाई। र कटारीमा हाम्रो 2 घन्टा 3 घन्टाको काम हुन्छ, त्यसो हामी त्यहाँ बस्न पनि सक्छौँ। र हामी कटारीबाट फेरि बेलुकाको गाडी चढेर हामी काठमाडौँ जान पनि सक्छौँ। फेरि त्यहाँ कटारीबाट हामी फेरि यो बेतिनी आएर हामी मामाको घरमा पनि जाने लागि सोचिरहेको छ हामी, के हुन्छ नि। Let's see. डाँडा काँडा हेर्न सक्नुहुन्छ। हामी जाने कहाँ हो, कहाँ बाटै तलबाट पनि बाटो रहेछ नि आमा। तर हामी चाहिँ
पानीको
त्यो बाटो जाने हो। तर यहाँ रोड पनि आएको रहेछ यहाँ तल्लोसम्म। तर गाडी चाहिँ त्यो हामी अस्ति कोलो उयो सोरुङ खोला गएको थिएन, त्यहाँ जस्तो चाहिँ अलिक गाडी लगातार चल्दैन रहेछ। त्यहाँ चाहिँ सोरुङ खोलामा चाहिँ लगभग बिहान वा बेलुका चल्ने रहेछ। बिहान यता माथि आउने, तल बेलुका चाहिँ तल झर्ने रहेछ नि। तर यहाँ चाहिँ अब एक महिनामा एकचोटि दुईचोटि आउने रहेछ गाडी यहाँ। मेरो लुक्स चाहिँ कस्तो देखिरहेको छ?
के भन्नु
फुपूले त यसो भनिरहेको थियो, बस न भनिरहेको थियो। बिहान बेलुका यस्तो हावाहुरी आउँछ कि 5 वर्ष अगाडि यस्तो बवाल हावाहुरी आउँथ्यो कि हाम्रो दाइहरूको छोरीहरूले होइन उडाइदिन्थेन बस्छ भने त्यो बेला चाहिँ नि। अहिले चाहिँ त्यति साह्रो हावाहुरी आउँदैन रहेछ। पहिला चाहिँ यहाँ रुखै रुख हुँदाखेरि चाहिँ अलिक यसमा हावाहुरी आउँथ्यो, अहिले त्यति साह्रो रुख छैन नि त, त्यही कारणले गर्दा आएको छैन। र आमा आउँदै हुनुहुन्छ र निरा सिन्दाङ त त्यो माथि दाइ माथिकोमा हुनुहुन्छ। मेरोमा के छैन एकछिन अब माथिसम्म बोक्मा गाह्रो ठाउँमा चाहिँ बोक्छ नि, सजिलो ठाउँमा तै बोक्नु, गाह्रो ठाउँमा हिजो बोकेन मैले त्यत्रो अस्ति।
भित्रै उनीहरू त्यसो गर्दैन क्या।
अलिक चाँडो सुकुस भनेर।
चस्मा सही हुन्छ कि
Look at the view भने यस्तो पहाड यताउता नै बवाल छ। र यहाँको मान्छेहरूको चाहिँ कोलबोट गाउँको मान्छेहरू सबैजना गोरै रहेछन्, अलमोस्ट पुरै मान्छेहरू गोरै छन् यहाँ, किनभने वातावरण सफा छ नि त। नेपालमा काठमाडौँ बस्ने मान्छेहरूको अम्म पुरै कालै कालो हुन्छ नि, अनुहार कालै कालो हुन्छ, त्यहाँ वातावरण फोहोर यताउता हुन्छ, धेरै जस्तो कालो हुन्छ नि त, तँलाई थाहा छैन। तर यहाँ चाहिँ पुरै गोरै गोरो छ मान्छेहरू। अलराइट गाइज, भन्दा भन्दा हामी कोलबोटे गाउँबाट चाहिँ लगभग आधी घन्टा चाहिँ, आधी घन्टा होइन 10-15 मिनट हिँड्यो भने यो साथीबाट पुग्ने लागेर थाक्ने सुरु भइसक्यो। र झन् माथि आयो, झन् यस्तो हावाहुरी आउने रहेछ। आम्मामामा, त्यो गीत बन्द गर्नु, कपिराइट देखाउँछ नि। निरा
आमा बाबु
just look at the view भने एनी टाइम बबाल बबाल लभली भ्यू देख्न पाइन्छ नि गाउँघरमा आएपछि नि। सो
कम्मर।
अलराइट गाइज, भन्दा भन्दा हामी कोलबोट गाउँबाट नि बेतिनी डाँडा पनि आइपुगिसकेको छु र welcome छ तपाईँहरूलाई बेतिनी डाँडामा। र फर्स्ट टाइम मैले यस्तो बवाल हिमाल देखिरहेको छु कि लाइफमा मैले कहिले पनि हिमाल देख्न पाएको छैन रियलमा चाहिँ। तर रियलमा त अलरेडी फेस टु फेस त देखेको थिएन, तर टाढोबाट चाहिँ देख्न पाएन। फाइनली हेर्नु यस्तो क्लियर देखिरहेको छ नि। अलि हिउँहरू चाहिँ छैन त्यति साह्रो, तर जस्ट बवाल लुक्समा देखिरहेछ नि। कडा कडा। जस अब हामी चाहिँ यहाँबाट बेतिनी डाँडाबाट चाहिँ कटारी जानु लगभग मेरो विचारमा 1.5 घन्टा 2 घन्टा लाग्छ होला। सो फर्स्ट अफ अल र हामी चाहिँ कोलबोट गाउँबाट चाहिँ हामीलाई बेतिनी आउनलाई चाहिँ सर्टकट बाटो युज गरेर चाहिँ हामीले चाहिँ लगभग 40 कि 50 मिनट लाग्यो। तर हामी रोडबाट आयो भने चाहिँ अलिक सजिलो हुन्थ्यो, लगभग त्यही उति नै जस्तो लाग्यो। लगभग रोडबाट आयो भने 1 घन्टा 10 मिनट जति लाग्ने रहेछ, यताबाट गर्दा नि उस्तै हो मेरो विचारमा। र लुक एट the view भन्ने आमामामामामा, यो कुन हिमाल हो कमेन्ट गर्नु होला त, कति थरीको नाम हिमाल हुन्छ यो। गाह्रो छ, गाह्रो गाह्रो।
अलराइट गाइस, हामी कटारी पनि आइसकेको छौँ र कटारी आएर हामीले नागरिकता यताउता मिल्यो र हाम्रो मम्मी नै 60 वर्ष पुग्नु भइसक्यो नि त। 60 वर्ष पुगेपछि वृद्ध भत्ता कि के भन्थ्यो त्यो पनि ल्याउनुपर्छ र त्यो पत्र चाहिँ हाम्रो सोनु खोला थियो नि 24 घन्टामा चाहिँ निस्किने रहेछ र आज आइतबार आउँथ्यो र अब गाडीलाई पठाउँ भनेको थियो नि, त्यसपछि भोलि बिहान आउँछ अरे। भोलि आज हामी कटारीमै बस्नुपर्छ अरे। अनि त्यसपछि हामी रुममा छौँ र मम्मीहरू तल खानाहरू खाँदै हुनुहुन्छ र तपाईँहरूलाई कटारीको भ्यू देखाइदिन्छु। यस्तो छ कटारी टक्कसँग लगाएर होइन, तर कटारीमा त 12 महिना गर्मी जस्तो लाग्यो। यो कार्तिकतिर त अलिअलि जाडो त हुनुपर्ने हो, तर यस्तो हट छ कि नि के छ सबर सबर। अब तल जानुपर्छ खाना खानालाई यहाँ चाबी के बत्ती बाल्नु।